नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। ESPN क्रिकइन्फोको डिजिटल पत्रिका the क्रिकेट मन्थलीले कुन विधामा कुन खेलाडी अगाडि भन्ने विषयलाई लिएर आर्टिकल तयार पारेको छ र उक्त विधाहरूमध्ये सबैभन्दा धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडीको लिस्टमा नेपालका सन्दिप लामिछाने पर्न सफल भएका छन्। क्रिकेट मन्थलीका अनुसार नेपालका सन्दिप लामिछाने निकै नै छोटो समयमा धेरै राष्ट्रहरूमा क्रिकेट खेल्ने क्रिकेटर बनेका छन्। The क्रिकेट मन्थलीका अनुसार सबैभन्दा धेरै राष्ट्रहरूमा क्रिकेट खेल्ने खेलाडीको सूचीमा पहिलो नम्बरमा दुई अफगानिस्तानी खेलाडी परेका छन्, जसमा मोहम्मद नाबी र रसिद खान रहेका छन्। मोहम्मद नाबी र रसिद खानले हालसम्म 10 राष्ट्रहरूबाट व्यावसायिक क्रिकेट खेलिसकेका छन्। यस्तै सूचीको दोस्रो नम्बरमा दुई पाकिस्तानी खेलाडी, एक बङ्गलादेशी खेलाडी र एक नेपाली खेलाडी पर्न सफल भएका छन्। पाकिस्तानी टोलीबाट सोएब मलिक र सदाब खानले 9वटा राष्ट्रहरूबाट क्रिकेट खेलिसकेका छन् भने बङ्गलादेशबाट तामिम इकबाल र नेपालबाट सन्दिप लामिछानेले पनि समान 9 राष्ट्रहरूबाट क्रिकेट खेलिसकेका छन्। The क्रिकेट मन्थलीको आर्टिकलमा लेखिएको छ कि दुई अफगानिस्तानी प्लेयरहरू यो विधाको पहिलो नम्बरमा हुनु त्यति आश्चर्यजनक मानिँदैन, किनकि उनीहरूले आफ्नो होम गेम पनि बाहिरी राष्ट्रहरूमा खेल्ने गरेका छन् र दुई पाकिस्तानी खेलाडी पनि माथिकै कारणले गर्दा सबैभन्दा धेरै राष्ट्रहरूबाट क्रिकेट खेल्ने खेलाडीको सूचीमा परेका हुन्। तर नेपालका सन्दिप लामिछाने भने आफ्नो ट्यालेन्ट र पोटेन्सियलका कारणले गर्दा धेरै राष्ट्रहरूबाट क्रिकेट खेल्ने खेलाडी बनेका छन्। पक्कै पनि नेपालका सन्दिप लामिछाने यो विधामा पर्न सफल हुनु नेपाली क्रिकेटका लागि सुखद सुरुवात हो, जसले गर्दा अन्य नेपाली खेलाडीलाई पनि अन्तर्राष्ट्रिय स्तरमा स्थान मिल्नेछ। क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला अपडेट्स 24।